निलम्बन तयार गर्नु भने आज गर्नु भने रेडी छ, रेडी।
भएन। तसर्थ अब म मतदाता नामावली पहिलो संशोधन।
रेडी।
काण्डै काण्डले दुर्घटनातर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रवि र बालेन शाहलाई खेप्ने हैरानी, विस्फोटको खतरा बढ्दै सुरुमा बधाई र निम्तो दिएको भारतले अहिले किन गर्दैछ खटपट? अन्तत भारत र नेपाल बीच दरार उत्पन्न। संसदमा श्रम संस्कृति पार्टीको निरन्तर अवरोध। प्रधानमन्त्री बालेन शाहले तुरुन्तै राजीनामा दिनुपर्ने हर्क साम्पाङको जोडताडले माग। प्रधानमन्त्री सामु निरीह बने सभामुख भेट्न गएका सभामुख रित्ते हात फर्किए। प्रधानमन्त्री बालेन र संसद बीच बाहिरी हाते दूरीले ठूलो दुर्घटनातर्फ जाने संकेत। 20 अर्बको सम्पत्ति शुद्धिकरण प्रकरण दीपक भट्ट, सुलभ अग्रवाल सहित 29 जना विरुद्ध मुद्दा सिफारिस। दुर्गा प्रसाई पक्राउ विरुद्धको बन्दी प्रत्यक्षीकरण रेटमाथि आज फैसला। के आयो यसबारेमा पनि विशेष अपडेट। सशस्त्र प्रहरीको तालिमका क्रममा 7 जना बेहोस, 6 जनालाई सेनाको हेलिकप्टरबाट काठमाडौँ लगियो। अहिले लगातार झरी मनसुनमा खडेरी, कृषि र जलविद्युतसँगै अर्थतन्त्रमा पनि लाग्न सक्छ निकै ठुलो धक्का। मौसम विभागले गरायो यस्तो सचेतना। हुम्ला बाजुरा सीमा विवाद थप चर्कियो। कर्णाली करिडोर अवरुद्ध गर्दै आक्रोशित आन्दोलनमा उत्रिए जनता। जेठ 14 गतेपछि 4 दिन सार्वजनिक दिन बिदा दिने सरकारको निर्णय। गुन्डोमा नेकपा एमाले बैठक जारी, नेताहरूको कार्यविभाजन टुङ्गाउने तयारी। कोशी र मध्य प्रदेशका सांसदसँग छलफल गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। काठमाडौँमा आज वर्षा, आगामी 24 घण्टा देशभरको मौसम कस्तो रहन्छ आजको अपडेटमा। भट्ट अग्रवाल सहित 29 जना विरुद्ध 20 अर्बको सम्पत्ति शुद्धिकरण कसरी हुँदैछ अनुसन्धान। ओलीको प्रस्तावमा गोकुल बास्कोटाको टिप्पणी, जसमाथि भरोसा छ उसैलाई काम दिए भइगयो नि, हामीलाई किन चाहियो। नेकपा एमाले सरकारका पालामा गैरकानुनी रूपमा वितरण गरिएको 3.5 करोड सरकारकै नाममा फिर्ता। रासोपा सभापति रवि लामिछानेले चाले यस्तो कदम। बालेनलाई झेल्नै गाह्रो हुँदै रवि र बालेन बीचके खटपट उत्पन्न भएको हो। बालेन शाहले के रासोपालाई पेल्न खोजेका हुन्? आखिर किन उनी मौन बसेका छन्? यसबारेमा पनि जानकारी दिनेछौँ। संसदमा प्रधानमन्त्री बालेन शाहको निरन्तर खोजी हुँदा पनि सार्वभौम थलोप्रति विरक्ति किन? यसबारेमा पनि विशेष। संसदमा प्रधानमन्त्री बालेन शाहको निरन्तर रूपमा विरोध भइरहँदा पनि बालेन शाहले किन मुख खोल्न चाहिरहेका छैनन्? झन् पछि झन् रहस्यमय बन्दै बालेन दुर्गा प्रसाईको राजा ल्याउने अभियान र पूर्व राजा ज्ञानेन्द्र शाहले भेट्न थाले शीर्ष नेता। आजको समाचार यसबारेमा पनि जानकारी दिनेछौँ भने जीबी राईलाई पक्राउ गर्ने बालेन सरकारले भित्रभित्रै अन्तिम तयारी थालेको छ। रवि लामिछानेका मुद्दालाई यथावत राख्ने र पार्टी कब्जा गर्ने तयारी रहेको समेत आरोप लाग्ने गरेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौँ महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण सन्दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ मौसम सम्बन्धी जानकारीबाट। यस वर्ष नेपालको मौसमी अवस्था सामान्यभन्दा निकै फरक देखिएको छ। सामान्यतया मार्चदेखि मेसम्मको फागुन 16देखि जेठ 15सम्म अवधि प्री मनसुन मानिन्छ, जुन समयमा सामान्यतया गडाङगुडुङ गर्दै छोटो समयको वर्षा, हावाहुरी र केही दिनको अस्थिर मौसम देखिन्छ। तर यस वर्ष भने मार्चको सुरुदेखि नै लगभग दैनिक जसो वर्षा भइराखेको छ र त्यो क्रम अझै पनि जारी छ। देशका धेरै भागहरूमा लगातार बादल लाग्ने, मध्यमदेखि भारी वर्षा हुने, चट्याङ तथा असिना पर्ने घटनाहरू बारम्बार धेरै ठाउँमा देखिएका छन्। 2 महिनादेखि भइराखेको वर्षाको प्रमुख मौसमी प्रणाली सक्रिय पश्चिमी वायु नै हो। सामान्यतया जाडो याममा बढी प्रभावकारी हुने पश्चिमी वायु यस वर्ष प्री मनसुन अवधिमा पनि अत्यन्त सक्रिय देखिएको छ। यसले नेपालभरि लामो समयसम्म लगातार वर्षा गराइराखेको छ। देशका विभिन्न मौसम केन्द्रहरूले पछिल्ला 2 महिनामा उल्लेखनीय वर्षा रेकर्ड गरेका छन्। केही वर्षदेखि हिउँदै 15 मङ्सिरदेखि 15 फागुनसम्म वर्षामा उल्लेखनीय कमी आएको देखिन्छ, तर चैत्र वैशाखमा वर्षाको यात्रा राम्रैसँग बढेको पनि छ। जल तथा मौसम विज्ञान विभागको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको वर्षा मापन केन्द्रको आँकडा हेर्दा यो वर्ष 2026 को 4 महिना जनवरी, फरवरी, मार्च र अप्रिलको वर्षा अस्वाभाविक होइन। सन् 1991देखि 2020 30 वर्षसम्मको यी 4 महिनाको औसत कुल वर्षा हेर्दा 126 मिलिमिटर रहेकोमा यो वर्ष 2026मा यो 4 महिनाको अवधिमा जम्मा 120 मिलिमिटर वर्षा रेकर्ड गरिएको छ। यसैगरी विगत 30 वर्षमा औसत 20 दिन वर्षा हुने गरेकोमा यो वर्ष 20 दिन नै वर्षा रेकर्ड कायम गरिएको छ। विगत 10 वर्ष जस्तै यसपालि पनि त्यस्तै नै देखिएको छ। मध्यम अवधिको मौसम पूर्वानुमानले आगामी 2 हप्तासम्म पनि वर्षा प्रणाली सक्रिय रहने सङ्केत दिएको छ। अर्थात् जेठ महिनाको अन्त्यसम्म पनि धेरै स्थानहरूमा वर्षा जारी रहने सम्भावना देखिएको छ। यद्यपि त्यसपछि भने मौसमको ढाँचा अचानक परिवर्तन हुने सङ्केत देखिन थालेका छन्। जुन महिनादेखि क्रमशः सुक्खा अवस्था विकसित हुन सक्ने अनुमान गरिएको छ, जुन आगामी मनसुनका लागि चिन्ताजनक सङ्केत हुन सक्छ। यस वर्षको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको प्रशान्त महासागरमा विकसित हुँदै गएको सम्भावित सुपर एल निनो अवस्था हो। एल निनो एक जलवायु प्रणाली हो जसमा मध्यम तथा पूर्वी प्रशान्त महासागरको तापक्रम सामान्यभन्दा धेरै हुनेछ। जब एल निनो अत्यधिक बलियो हुन्छ, अर्थात् मध्य पूर्वी प्रशान्त महासागरको तापक्रम औसतभन्दा 2 डिग्री वा त्योभन्दा बढी हुन्छ, त्यसलाई सुपर एल निनो भनिन्छ। अनुसन्धानले बलियो एल निनोका वर्षहरूमा दक्षिण एसियाली मनसुन प्राय कमजोर हुने गर्छ र नेपालमा पनि सुपर एल निनो भएका पछिल्ला वर्षहरूमा औसतभन्दा धेरै कम वर्षा भएको तथ्याङ्कले देखाएको छ। आगामी 6 महिना सम्भावना त्योभन्दा बढीसम्मको संसारभरको मौसम एल निनो प्रभाव पर्ने देखिन्छ भने यसपालिको मौसमले खासै वर्षा पार्ने देखिएको छैन र ठुलो खडेरीको सङ्केत देखिएको छ। सबैभन्दा मारमा कृषि क्षेत्रमा रहेका किसानहरू पर्ने देखिएको छ भने यसले देशको अर्थतन्त्रलाई डामाडोल पार्ने पक्का पक्की निश्चित रूपमा देखिएको छ। पछिल्लो समयमा वर्षा नहुँदा धेरै ठाउँहरू सुक्खायाम भइसकेका छन् भने तराईमा खडेरी लागे जस्तै भएको छ। यसपालिको वर्षमा सरदरभन्दा न्यून, अत्यन्तै न्यून मात्रामा मात्रै वर्षा हुने भएकाले पनि सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। गर्मीमा निकै ठुलो समस्या हुने देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वसंस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहले आफ्नो कर्तव्य पूरा गर्न नसक्ने भए तुरुन्तै राजीनामा दिँदा राम्रो हुने फेरि पनि दोहोऱ्याएका छन्। आज एक कार्यक्रमका बीच उनले आफ्नो स्थानबाट तुरुन्तै राजीनामा दिएर मार्ग प्रशस्त आग्रह गर्न आग्रह गरेका छन् भने सरकार आफूहरूलाई चलाउन दिन उनले माग गरेका छन्। सांसद हर्क साम्पाङले संसद नियमावलीमा संसदले उठाएका प्रश्नको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र दिनुपर्ने भए पनि वैशाख 28 गते राखेका प्रश्नको जवाब अहिलेसम्म आफूहरूले नपाएको उनको भनाइ छ। उनले गृह र रक्षा मन्त्रालय प्रधानमन्त्री बालेन शाहले राखेकाले आफूहरूले उठाएका लिपुलेखको सीमा र सुरक्षा सम्बन्धी प्रश्नको जवाब प्रधानमन्त्री बालेन शाह स्वयं प्रतिनिधि सभामा आएर दिनुपर्ने उनको माग रहेको छ। जेठ 4 गतेदेखिका प्रतिनिधि सभाको बैठकमा उनले निरन्तर आफ्नो स्थानबाट उठेर प्लेकार्ड देखाउँदै प्रदर्शन गर्दै आइरहेका छन् भने त्यसलाई उनले निरन्तर रूपमा अगाडि बढाउने तयारी थालेका छन् भने यसमा सभामुख डीपी अर्यालले अमर्यादित भन्दै बारम्बार उनलाई सचेत गराइराखेका छन्, तर उनी भने मान्न तयार देखिएका छैनन्। उनले 5 वर्ष सरकारको गलत काममा आवाज उठाउने दावी गरेका छन् र आफू निलम्बन हुन समेत तयार रहेको उनको चेतावनी छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा शक्ति सङ्घर्ष चुलिँदै गएको छ। सभापति रवि लामिछाने प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन शाह पक्षका सांसदको क्रियाकलापले पार्टीभित्र उकुस मुकुस अवस्था सिर्जना भएको हो। सांसदहरूको बेलगाम बोली र व्यवहारले ठुलै विस्फोट हुन सक्ने विश्लेषण सुरु भएका छन्। दुई दुई पटक प्रशिक्षण कार्यक्रम राख्दा पनि सांसदहरू अनुशासनमा बाँधिन सकेका छैनन्। यसले अभूतपूर्व जनमत पाएको रासोपा दुर्घटनाको बाटोमा जाने त होइन भन्ने आशंका बढाएको छ। जान्नेलाई छान्ने नारा बोकेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा विवादको भुमेरीमा फस्दै गएको छ। कारण जान्नेलाई छान्ने नभई नजान्नेलाई छानिँदा समस्या बल्झिएको हो। संसदीय मर्यादा र राजनीतिक संस्कार नबुझेका सांसदको कारण पार्टी नेतृत्वको आलोचना खेप्नु परेको छ। अझ प्रधानमन्त्री बालेन शाहको मन्त्रीमण्डलकै सदस्य विवादमा पर्नुले नागरिकमा निराशा छाएको छ। अहिलेसम्म 2 मन्त्री बर्खास्तीमा परिसकेका छन् भने पुनः रासोपाकै अर्का सांसद विदेशी महिलासँगको सम्बन्धका कारण आलोचित बनेका छन्। बालेन नेतृत्वको सरकार गठन भएको 55औं दिनसम्म आइपुग्दा कुन कुन घटनाले रासोपालाई नैतिक प्रश्न चिन्ह खडा गर्यो त यसबारेमा जानौं। नम्बर 1, कृष्ण कुमार कार्की विदेशी महिलासँग सम्बन्धको आरोप। मोरङ क्षेत्रमा 2बाट निर्वाचित रासोपा सांसद कृष्ण कुमार कार्की प्रकरण सतहीमा बनि आएको छ। कार्कीमाथि नाइजेरियन महिला रिता अजुकोलेलाई गर्भवती बनाएर अल्पत्र पारेको गम्भीर आरोप लागेको छ। यसले सिङ्गो रासोपामाथि नैतिक प्रश्न उठ्न थालेको छ। कार्कीले आरोपको खण्डन गरे पनि विपक्षी दलका सांसदहरूले संसदमै प्रश्न उठाइरहेका छन्। उक्त समाचार जनआस्थाको अनलाइन संस्करणमा सार्वजनिक भएको थियो। यो प्रकरणले विपक्षी दलहरूले मात्रै होइन, सत्तारूढ दलकै सांसदहरूले पनि प्रश्न उठाएका छन्। रासोपा सांसद आशिका तामाङले यो प्रकरणमा तत्काल छानबिन गर्न सामाजिक सञ्जालबाटै पार्टी नेतृत्वलाई झकझकाएकी छन्। नम्बर 2, जगदीश खरेल स्मार्ट टेलिकमको विवाद। पूर्व सञ्चार मन्त्री तथा ललितपुर क्षेत्रमा दुईबाट निर्वाचित सांसद जगदीश खरेल पनि भ्रष्टाचार प्रकरणमा मुछिएका छन्। स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरणमा खरेलको नाम मुछिएको छ। सञ्चारकर्ममा हुँदा नेताको पसिना निकाल्न माहिर खरेल 30 अर्ब ठगी प्रकरणमा मुछिनुले रासोपामाथि नै नैतिक प्रश्न उठेको छ। रासोपाबाट कस्ता कस्ता जनप्रतिनिधिहरू निर्वाचित भएका छन्। रासोपा सुशासनको नाराले नै सत्तामा पुगेको हो। यद्यपि खरेलले आफ्नो संलग्नता अस्वीकार गरेका छन्। नम्बर 3, सुदन गुरुङ दीपक शाहको विवाद र मन्त्रीबाट बर्खास्त। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न शून्य सहनशीलता अपनाएको दावी गरिएको छ। सरकार गठनको 2 महिना नहुँदै 55 नहुँदै रासोपा नेतृत्वको सरकारका दुई मन्त्री बर्खास्तीमा परिसकेका छन्। सुदन गुरुङले बिचुलिया दीपक भट्टसँगको व्यापारिक साझेदारीका कारण गृहमन्त्री पद गुमाउनु पर्यो भने दीपक कुमार शाहले आफ्नो श्रीमतीलाई नियुक्ति थमाएको कारण श्रम मन्त्री पद गुमाउनु पर्यो। 13 दिनमा बर्खास्तीमा परेका शाहले आफ्नै श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियुक्ति दिलाएका थिए। नम्बर 4, केपी खनाल र च्याट जेपिटी। सरकारले भूमिहीन सुकुम्बासीले अतिक्रमण गरेर बसेको बस्तीमा सरकारले डोजर चलाउँदा रासोपा सांसद केपी खनाल पनि एलानी जग्गामै बस्दै आएको खुल्यो। यो बहस सेलाउन नपाउँदै च्याट जेपिटीको सहयोगमा भनाइराखेको भन्दै कैलाली क्षेत्रमा दुईबाट निर्वाचित सांसद खनालको बौद्धिक क्षमतामाथि प्रश्न उठाइएको छ। नम्बर 5, सांसदहरूको बेलगाम बोली र धम्की। रासोपाले सांसदहरूको अस्वाभाविक हरकत र व्यवहारले हैरानी खेप्नु परेको छ। बाँके 3बाट निर्वाचित रासोपा सांसद खगेन्द्र सुनारले प्रहरी प्रमुखलाई घिसारेर सडकमा ल्याउने र वर्दी फुकालिदिने भन्दै अभिव्यक्ति दिए। जुन संसदको मर्यादा बाहिरको अभिव्यक्ति थियो त्यसलाई पनि आत्मालोचना गर्न बाध्य बनाए। ओखलढुङ्गा 1बाट निर्वाचित सांसद विराजभक्त पोखरेलले गृह जिल्ला भ्रमणमा निस्किँदा देखाएको व्यवहारले त रासोपाको जान्नेलाई छान्ने नारालाई नै चिरहरण गरिदिएको छ। उनले आफूलाई विद्यालयका हेडमास्टरले स्वागत नगरेको भन्दै आक्रोश पोखेको भिडियो सामाजिक सञ्जालमा अहिले पनि भेट्न सकिन्छ। उसो त रासोपा स्थापना कालदेखि नै विवादको भुमरीमा रमेलिँदै आएको छ। सभापति रवि लामिछानेको सहकारी घोटाला काण्ड, 2 करोडको ढाका कुमार श्रेष्ठ अडियो प्रकरण, संस्थापन महामन्त्री मुकुल ढकाल बर्खास्ती जस्ता घटना पनि स्मरणीय छन्। पार्टीभित्र असन्तुष्टिका स्वर बाक्लिँदै गुट उपगुटको संकेत। फागुन 21 को चुनावमा 182 सिटसहितको 2/3 जनमत पाएको राजसभाभित्र असन्तुष्टिका स्वर बाक्लिन थालेका छन्। सांसदहरू एकअर्काप्रति आरोप प्रत्यारोप र रक्षात्मक बन्न थालेका छन्। यसले राजसभा दुर्घटनातर्फ जाने त होइन भन्ने आशंका उत्पन्न हुनु स्वाभाविक हो, किनकि संसद बैठकमै राजसभा सांसदबीच विचार बाजिएका छन्। संसदमा प्रधानमन्त्री बालेन शाहको अनुपस्थितिलाई लिएर सत्तारूढ दल राजसभाकै सांसद अमरेश कुमार सिंहले आलोचना गर्दा राजीव खत्री रक्षात्मक बनेका छन्। संसदमा मात्रै होइन, पार्टीभित्र पनि गुट उपगुटका संकेत देखिन थालेका छन्। विशेष गरी संस्थापक सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहको गुट सक्रिय बनेको चर्चा चल्न थालेको छ। बालेनले आफ्ना विश्वासपात्र महामन्त्री भूपदेव शाह मार्फत पार्टी कब्जा गर्ने रणनीति बुनेको बुझिएको छ। सभापति रवि लामिछाने पक्ष पनि रक्षात्मक र सजग देखिएको बताइन्छ। नेताहरू भने राजसभाभित्र कुनै गुट उपगुट नरहेको दावी गरिराखेका छन्। यद्यपि असार 7, 8 र 9 गते चितवनमा हुने लागेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पहिलो महाधिवेशनबाट पार्टीभित्र मौलाउँदै गरेको गुट जरेदेखि निमुठिन्छ कि गुटबन्दी झागिन्छ हेर्न भने बाँकी छ। पछिल्लो समयमा महाधिवेशनमा राजसभाले अब कसरी अगाडि बढ्छ भन्ने चासोको विषय गम्भीर बनेको छ। त्यसले गर्दा पनि यतिखेर निकै ठुलो तनाव अब महाधिवेशनमा हुने देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत भदौको जेन्जी आन्दोलनको जगमा आम निर्वाचनमा प्रचण्ड बहुमतसहित सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री बालेन शाह बालेनको संसदीय व्यवहार अहिले नेपालको राजनीतिको केन्द्रभागमा छ। संसदप्रतिको उनको उदासीनता अहिले सर्वत्र चर्चा र चासोको विषय बनेको छ। संसदबाट प्रधानमन्त्री बनेका बालेन शाह किन संसदलाई बाइपास गरेर एकलकाटे ढङ्गले सत्ता चलाइरहेका छन् त? सार्वभौम संसदलाई जनप्रतिनिधिले उठाएका प्रश्नको जवाब दिनुपर्ने मागसहित विपक्षी दलहरूले बैठक अवरोध गरिराखेका छन्। संसदमा प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले र संसद बाहिर राजसभा सभापति रवि लामिछानेले जवाब दिनु परेको छ। प्रधानमन्त्री बालेन भने कुनै अलगै टापुको सम्राट जस्तो भएर झन रहस्यमय बन्दै गएका छन्। यसै सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन शाह संसदको अभिन्न अङ्ग जस्तो हुनुपर्नेमा छुट्टै टापुको सम्राट जस्तो लाग्न थालेको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभामा विशेष समय लिएर केसीले प्रधानमन्त्री बालेन शाहको संसदको अङ्ग हो कि होइन भनेर प्रश्न गरे। प्रधानमन्त्री बालेन यतिखेर नेपालको नभई कुनै छुट्टै टापुको सम्राट जस्तो देखिएको उनको जिकिर छ। प्रधानमन्त्री बालेन संसदमा उपस्थित भएर जवाब नदिएसम्म संसद बैठक अवरुद्ध गर्ने बताउँदै आएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीको राजीनामा नै मागेका छन्। संसद बैठकमै पर्चासहित विरोध गर्दै आएका राईले प्रधानमन्त्री सार्वभौम संसदप्रति जवाबदेही नभएको भन्दै मार्ग प्रशस्त गर्नुपर्ने बताए। रक्षा र गृह जस्ता महत्त्वपूर्ण मन्त्रालय आफूसँग राखेका बालेनले सीमा सुरक्षा लगायतका विषयमा सांसदहरूले उठाएका सवालको जवाब नदिएर संसदको गरिमामाथि नै धावा बोलिरहेको हर्क साम्पाङको भनाइ छ। अन्य विपक्षी दल नेकपा एमाले, नेकपा राप्रपाले समेत बालेनको संसदीय उदासीनताप्रति चर्को असन्तुष्ट व्यक्त गर्दै बैठक अवरोधमा सघाइरहेका छन्। उनीहरूले प्रधानमन्त्री र सरकारलाई संसदप्रति उत्तरदायी बनाउन माग गर्दै प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम तत्काल सञ्चालन गर्न माग गरेका छन्। सदनको बिहिबारको बैठकमा बोल्दै विभिन्न राजनीतिक दलका सांसदहरूले संविधानको धारा 76, 10 र नियमावलीको व्यवस्थालाई स्मरण गराउँदा सरकारले संसदीय गरिमा र विधिको शासनको उपहास गरेको आरोप लगाएका छन्। सांसदहरूले जनसरकारका विषयमा प्रधानमन्त्रीलाई सिधै प्रश्न सोध्न पाउने अधिकार सुनिश्चित गर्न सभामुखको ध्यान आकर्षण समेत गराएका छन्। सांसदहरूले नीति तथा कार्यक्रममाथिको छलफल र शून्य तथा विशेष समयमा उठाइरहेका गम्भीर विषयमा प्रधानमन्त्रीको जवाबदेहिता खोज्दै आएका छन् भने प्रधानमन्त्री बालेन शाहले अहिलेसम्म चुत्त एउटा शब्द नबोल्दा यतिखेर प्रश्नहरू व्यापक रूपमा उठिरहेको छ, जसले गर्दा पनि बालेन शाहले साँच्चीकै उनी अलग्गै टापुका सम्राट हुन् त भन्ने प्रश्नलाई प्रश्रय दिएको देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले आगामी जेठ 14 गते बिहिबारका दिन बकर ईद, ईद अल उज्वाको अवसरमा देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त दिन सार्वजनिक बिदा रहने जानकारी गराएको हो। गृह मन्त्रालयका सचिव, सहसचिव एवं प्रवक्ता आनन्द काफ्लेद्वारा जारी विज्ञप्ति अनुसार नेपाल राजपत्रमा प्रकाशित सूचना बमोजिम इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईदका दिन सार्वजनिक बिदा दिने व्यवस्था रहेको जनाएका छन्। सोही अवस्था अनुसार मुस्लिम आयोगबाट वर्ष 2083 को जेठ 14 गते बिहिबार बकर ईद परेको जानकारी प्राप्त भएकाले सरकारले देशभरि सार्वजनिक बिदा दिने निर्णय गरेको मन्त्रालयले जनाएको छ। यसका अलावा जेठ 15 गते गणतन्त्र दिवस तथा 16 गते र 17 गते क्रमशः शनिबार र आइतबार परेका कारण पनि 14 गतेबाट लगातार 4 दिन नै बिदा हुने सार्वजनिक बिदा हुने नेपाल सरकारले निर्णय गरेको छ र 4 दिन 14 गतेबाट 18 गतेसम्म 4 दिन बिदा हुने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा व्यवसायीहरू धमाधम पक्राउ गरेर खोरमा जाकिएका छन् र उनीहरूमाथि अनुसन्धान जारी रहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विवादास्पद व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल सहित 29 जना विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ। विभागले करिब 20 अर्ब रुपियाँ बिगो कायम गर्दै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको हो। सिफारिस सूचीमा शङ्करलाल अग्रवाल, साहिल अग्रवाल, शेखर गोल्छा, राजबहादुर शाह, उपासना पौडेल, रोहित गुप्ता, ऋषिराज मौर लगायतका नाममा समावेश छन्। विभागका अनुसार आरोपितहरूले विभिन्न कम्पनी मार्फत करिब 3 अर्ब 73 करोड रुपियाँ गैरकानुनी रूपमा सारेर प्रतिस्पर्धी कम्पनीमा सेयर खरिद गरेका थिए। अनुसन्धानमा बीमा, धितोपत्र तथा सेयर कारोबार सम्बन्धी कानुन उल्लङ्घन गर्दै अवैध स्रोत लुकाउने र सम्पत्ति शुद्धिकरण गरेको आरोप लगाइएको छ। विभागले सुलभ अग्रवाललाई 21 चैत्र र दीपक भट्टलाई 29 चैत्रमा पक्राउ गरेको थियो। केही आरोपित हिरासतमा छन् भने अन्य आरोपितहरू फरार रहेको बताइएको छ। जिल्ला सरकारी वकिल कार्यालयले प्रतिवेदन अध्ययनको अन्तिम चरणमा रहेको जनाएको छ। आरोप प्रमाणित भएमा सम्बन्ध व्यक्ति विरुद्ध 2 देखि 10 वर्षसम्म कैद, बिगो बराबर जरिवाना तथा स्रोत नखोलेको सम्पत्ति जफतको मागसहित मुद्दा दायर हुन सक्ने बताइएको छ। जसले गर्दा यतिखेर उनीहरूमाथि अनुसन्धान तीव्र गतिमा अगाडि बढेको छ र यो अनुसन्धानले उनीहरूलाई दोषी देखायो भने पक्कै पनि उनीहरू जेल जाने सम्भावना देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले सरकारका पालामा भिआइपीहरूलाई गैरकानुनी रूपमा उपचार खर्च बापत वितरण गरिएको 3.5 करोड रुपियाँभन्दा बढी रकम फिर्ता गरिएको छ। नेकपा एमाले आफ्नो पार्टी अध्यक्ष केपी शर्मा ओलीको पालनमा त्यसरी वितरण गरिएको रकमको बारेमा सरकारले छानबिनमा अग्रसरता देखाए पछि कारबाहीबाट बच्न सो रकम राज्य कोषमा दाखिला गरेको हो। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन थालेको थियो। अख्तियारको छानबिनबाट समेत बच्ने उद्देश्यले ओलीकै प्रयासमा नेकपा एमाले सो रकम राज्य कोषमा तिरेको हो। नेपाल राष्ट्र ब्याङ्क सम्बद्ध स्रोतका अनुसार 1 जेठ 2083 मा नेकपा एमाले 3 पूर्व पदाधिकारीहरूको उपचार खर्च बापत राज्य कोषबाट भुक्तान भएको रकम फिर्ता गरेको हो। पूर्व राष्ट्रपति डा रामवरण यादव, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र झलनाथ खनालको उपचार बापतको 3.5 करोड भन्दा बढी रकम नेकपा एमाले नेपाल राष्ट्र ब्याङ्कमा लगेर डिपोजिट गरेको छ। प्रचलित जनस्वास्थ्य ऐन विपरीत भिआइपीहरूले विदेशमा गरेको उपचार खर्च राज्यकोषबाट बेहोरिएको भनी परेको उजुरीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिराखेको थियो। यसमा छानबिन टुङ्गाएर दोषीमाथि कारवाही गर्न सरकारी पक्षबाट अख्तियारलाई लगातार दबाब पर्दै आइरहेको बताइएको छ। नेकपा एमाले पूर्व राष्ट्रपति रामवरण यादवको नाममा 65,25,000, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा 2,39,35,714 रुपियाँ र झलनाथ खनालको नाममा खर्च भएको 81,39,155 रुपियाँ भुक्तान गरेको छ। तीमध्ये सबैजसो रकम नेकपा एमाले पार्टीको खाताबाट नै निकास भएको एमाले स्रोतले जनाएको छ। उपचार खर्च बापतको रकम फिर्ता भएपछि नेकपा एमाले केन्द्रीय कार्यालयका केही नेताहरूले परराष्ट्र मन्त्रालय महालेखा नियन्त्रकको कार्यालय अन्तर्गतको कोष तथा लेखा नियन्त्रण कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रकम डिपोजिट गरिएको प्रमाण पेश गरेको बताइएको छ। यसरी राज्यकोषमा रकम दाखिला भएकाले अख्तियारले मुद्दा दायर गर्ने सम्भावना अब नरहेको स्रोतले जानकारी दिएको छ। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ लगायतले उपचार खर्चका नाममा भिआइपीहरूले राज्यकोषको दोहन गरेको भन्दै अख्तियारमा उजुरी दिएका थिए। त्यो उजुरीको सूचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म पुगेको थियो। भिआइपी उपचार खर्चको भुक्तानीमा शेरबहादुर देउवा नेतृत्वको सरकार पनि जोडिएकाले त्यति बेलाको पैसा पनि भुक्तान गरिएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले सचिवालयमा अध्यक्ष ओलीद्वारा प्रस्तावित नेताहरूको कार्य विभाजनको विषयमा असन्तुष्ट जनाएका छन्। सामाजिक सञ्जाल मार्फत गोकुल बास्कोटाले उस्तै उस्तै प्रकृतिका विभाग र फाँट नामकै लागि राखिएको टिप्पणी गरेका छन्। आफूले जिम्मेवारी नमागेको सुनेपछि लागेको कुरा भनेको उनको स्पष्टीकरण रहेको छ। बास्कोटालाई भूमि व्यवस्था विभाग प्रमुखमा प्रस्ताव गरिएको छ। उनले कामकाजी नहुने संगठनमा व्यक्तिका नामको चाङ किन चाहियो भन्दै प्रश्न गरेका छन्। बास्कोटाको भनाइ जस्ताको तस्तै नेकपा एमाले उस्तै उस्तै प्रकृतिका विभाग र फाँट नामकै लागि किन राख्नु, जसमाथि पुरा भरोसा छ उसैलाई काम दिएको त भइहाल्यो नि, मर्जिङ गर्नु राम्रो, कामकाजी नहुने नामधारी हुने सङ्गठनमा व्यक्तिका नामको चाङ किन चाहियो, मागेको होइन सुनेपछि लागेको कुरा भनेको भन्दै उनले एमालेप्रति व्यङ्ग्य समेत गरेका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दुर्गा प्रसाई पक्राउ विरुद्धको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई हुँदैछ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिटमाथि आज सुनाइ हुँदैछ। न्यायाधीश विनोद शर्मा र नित्यानन्द पाण्डेको इजलासमा सुनाइका लागि पेशी तोकिएको हो। यसअघि बुधबार उक्त रिटमाथि सुनाइ गर्दै न्यायाधीश महेश शर्मा पौडेलको एकल इजलासले प्रसाईलाई पक्राउ गरेर थुनामा राख्नुको कारण मागेको थियो। प्रसाईले मंगलबार पर्साको वीरगञ्जबाट पक्राउ गरिएको थियो। पर्सा प्रहरीले वीरगञ्जको दियालो होटलबाट नियन्त्रणमा लिई विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता गरेको थियो। दुर्गा प्रसाईको हकमा अधिवक्ता आशिष लुइटेलले जिल्ला प्रहरी कार्यालय पर्सालाई विपक्षी बनाई सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए भने उनी बन्दी प्रत्यक्षीकरणबाट छुट्ने सम्भावना भने निकै देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह सामु निरीह देखिएका सभामुख डीपी अर्याल प्रधानमन्त्रीलाई रुलिङ गरेर संसदमा बोलाउन असफल भएका छन्। संसद नियमावलीको हवाला दिएका सभामुखले विपक्षी सांसदहरू आक्रामक भएको ठहर गर्दै उनीहरूलाई बैठकबाट निकाल्ने चेतावनी दिइरहेका छन्। वैशाख 6 गते प्रतिनिधि सभाको बैठक सुरु हुनु अघि सांसद हर्कराज राई साम्पाङ तथा श्रम संस्कृति पार्टीका अन्य विधायकहरूले विरोध स्वरूप प्लेट कार्ड देखाए। उनीहरूले प्रधानमन्त्री संसदप्रति जवाबदेही नभएको, सुकुम्बासी र गरिबलाई विकल्प बिना उठीबास लगाएको आरोप लगाए। सदनमा सांसदहरूले उठाएका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने माग उनीहरूको छ। प्रतिपक्षको श्रम संस्कृति पार्टीले सरकारको संसदप्रतिको जिम्मेवारी खोजिरहेको छ। सभामा प्लेट कार्ड देखाएपछि सभामुख अर्यालले बैठकबाट निकाल्ने चेतावनी समेत दिए। सभामुख अर्याल सरकारसँग समन्वय गर्नुको साटो विपक्षी सांसदहरूलाई अनुशासनको हवाला दिँदै तर्साइरहेका छन्। सभामुख अर्यालले बैठकमा भने, माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका केही माननीय सदस्यहरूले निरन्तर रूपमा सभाको मर्यादा विपरीत संसदभित्र प्लेट कार्ड प्रदर्शन गर्ने तथा अवाञ्छित व्यवहार देखाउने कार्य गरिरहनु भएको प्रति सभा अध्यक्षको गम्भीर ध्यान आकर्षण भएको छ। त्यसैले प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो गतिविधि र व्यवहारप्रति सजग रहन सम्बन्धित मान्य सदस्यलाई म चेतावनी दिन्छु। संसदको बैठक बोलाउने, कार्यसूची तय गर्ने र सुव्यवस्था कायम गर्दै बैठक सञ्चालन गर्ने मात्र सभामुखको जिम्मेवारी होइन। संसद र कार्यपालिकाबीच समन्वय गर्ने दायित्व पनि उनकै हो। किनभने सरकारले प्रस्ताव गर्ने विधेयकहरू जननिर्वाचित संसदमा प्रस्तुत भई पारित भएपछि मात्र कानुन बन्छ। विपक्षी सांसदहरूले संसदलाई छल्नु भएन भनेर माग गरेपछि त्यसलाई सम्बोधन गर्ने जिम्मेवारी सभामुख हो। वैशाख 28 गते संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले यस आर्थिक वर्षको नीति तथा कार्यक्रम वाचन गर्दा गर्दै प्रधानमन्त्री बालेन शाह बैठक कक्षबाट निस्किए। प्रधानमन्त्रीको यस्तो व्यवहारले संसदीय मर्यादामा ठूलो प्रश्न उठेको छ। नीति तथा कार्यक्रम सरकारको वार्षिक योजनाहरूको दस्तावेज हो। सरकारको बागडोर प्रधानमन्त्रीले सम्हालेको हुन्छ। त्यस दिन सदनलाई बिना जानकारी आफै सदनबाट हिँडेर उनले संसदीय परम्परा मात्रै तोडेनन्, राष्ट्रपति संस्थाको अपमान समेत गरे। प्रधानमन्त्री शाहको यस्तो संस्कार देखेर सत्तापक्षका सांसदहरू नै सभा मुखामुख हेरिरहेको दृश्य देखिन्थ्यो। पछि सत्तारूढ दलले प्रधानमन्त्रीको बचाउ गर्ने नाममा परम्परा तोडेको कुतर्क पेश गर्न थाल्यो। यो परम्परा भन्दा पनि जवाबदेहिता, स्वामित्व र संस्कारको कुरा थियो। राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिसकेपछि त्यसमाथि उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने थियो। प्रधानमन्त्री बालेन शाहले सदन छल्न आफ्नो तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेलाई मुर्कर गरे। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहित नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले प्रधानमन्त्रीको संसद छल्ने प्रवृत्तिको चर्को विरोध गरे। उनीहरूले प्रधानमन्त्री बालेन शाहलाई रुलिङ गरेर बैठकमा उपस्थित गराउन सभामुखसँग माग गरे। सभामुख अर्यालले प्रधानमन्त्रीसँग वार्ता गर्नेसम्म त भने, तर रुलिङ गर्न सकेनन् वा चाहेनन्। सभामुखको भूमिका संसदमा तटस्थ हुनुपर्छ। सभामुखको भूमिका सम्हाल्ने व्यक्ति आफ्नो राजनीतिक दलबाट अलग हुनुपर्छ। तर व्यवहारमा धेरैजसो सभामुखले यस्तो गरेको देखिँदैन। विगतमा पनि सभामुखहरू दलका कठपुतली बनेका उदाहरणहरू छन्। सभामुख अर्याल अहिले नै पूर्वाग्रही भए भन्ने बेला आइनसकेको होला, तैपनि विपक्षी सांसदहरूले सभामुखको भूमिकालाई लिएर यस्ता उदाहरण दिन्छन्। विपक्षी सांसदले बोलेका शब्दलाई लिएर सत्तापक्षले नियमावती गरेमा तुरुन्तै संसदको रेकर्डबाट हटाउन लगाउने अर्यालले आदेश दिएका छन्। तर त्यही कुरा प्रतिपक्षले माग गर्दा भने उनी आनाकानी गर्छन्। श्रम संस्कृति पार्टी एमाले सांसदहरूले सभामुखको भूमिकाको तीव्र आलोचना गरेका छन्। प्रधानमन्त्री शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदलाई अवज्ञा गरेको भन्दै सत्तापक्षीय सांसद अमरेश कुमार सिंहले नै रोस्टममा विरोध जनाए। उनले भने, परम्परा तोड्ने नाममा मन लाग्दै गर्न पाइँदैन। एमाले सांसद राजेन्द्र राई रोस्टममा गएर उभिए। सभामुखले उनलाई बोल्न आग्रह गरेपछि उनले भने, जबसम्म अर्थमन्त्री स्वर्णिम वाग्ले सदनमा उपस्थित हुँदैन तबसम्म म नबोली रोस्टममै उभिरहनेछु। सरकारको भूमिकाप्रति सत्तापक्षका सांसदहरू पनि असन्तुष्ट हुन थालेका छन्। यति बेला सत्तापक्ष र प्रतिपक्ष दुवैतिर सांसदको चेपुवामा सभामुख अर्याल परेका छन्। उनी न त सरकारलाई सदनप्रति जवाबदेही हुन रुलिङ गर्न सक्छन्, न त सम्बन्धित दलसँग वार्ता नै गर्न सकिरहेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यालयलाई पत्रचार गर्दै विवरण माग गरेको छ। सोमबार बसेको समितिको पहिलो बैठकले सुरुमा विवरण सङ्कलन गर्ने र त्यसपछि गुरुङसँग सोधपुछ गरी प्रतिवेदन तयार गर्ने निर्णय गरेको छ। हिजो र आज विभिन्न कार्यालय पत्रचार गरिएको छ। अब विवरण सङ्कलन भएपछि मान्यज्यूलाई बोलाएर सोधपुछ गर्छौँ अनि जे देखिन्छ त्यही लेखेर बुझाउँछु। समितिका एक सदस्यले भने, विवादित विषयहरू जे जे छन् ती सबै निकायबाट विवरण सङ्कलन गरेर छानबिन गर्ने तयारी थालिएको छ। सेयरको बारेमा धितोपत्र बोर्ड, मालपोत कार्यालय र ब्याङ्कहरूमा समितिले पत्रचार गर्दै विवरण माग गरेको हो। आवश्यक परे थप कार्यालयमा समेत पत्र पठाउनु पर्ने हुन सक्ने ती सदस्यले बताएका छन्। मन्त्री भएर सम्पत्ति विवरण सार्वजनिक गरेसँगै गुरुङ विवादमा तानिएका हुन्। सुरुमा उनीसँग हदबन्दी भन्दा बढी जग्गा रहेको खुलेको थियो। त्यस्तै पछिल्लो समय अस्वाभाविक सम्पत्ति जोडेको विवरण पनि सार्वजनिक भएका छन्। विवादित व्यवसायी दीपक भट्ट संलग्न कम्पनीमा संस्थापन सेयर रहेको पाइएपछि उनले राजीनामा दिएका थिए। भट्टलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेर अनुसन्धान गरिराखेको छ। प्रहरीको अनुसन्धानमा रहेका व्यक्तिसँग गृहमन्त्रीको कनेक्सन देखिएपछि सार्वजनिक रूपमा प्रश्न उठेको थियो। त्यसअघि पनि उनी सम्पत्ति विवरणकै कारण प्रश्नको घेरामा परेका थिए। राजीनामा दिएको लामो समयपछि मात्रै सरकारले उनी विरुद्ध छानबिन समिति गठन गरेको थियो। चैत्र 13 गते मन्त्री बनेका सुदन गुरुङले वैशाख 9 गते राजीनामा दिएका थिए। वैशाख 28 गते बसेको मन्त्री परिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति बनाएको छ। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महाधिवक्ता कार्यालयका महाधिवक्ता अच्युतमणि नेउपाने सदस्य छन्। सुरुमा गुरुङ जोडिएका विषयमा सम्बन्धित कार्यालयबाट पत्राचार गरेर कागजात झिकाइएको हो। सेयरको विषयमा, जग्गाको विषयमा, ब्याङ्किङ कारोबारका विषयमा हामीले विवरण माग गरिसकेका छौँ। अब आएपछि थप अनुसन्धान र बयान दिने काम हुन्छ, ती समिति सदस्यले भनेका छन्। गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका प्रश्नका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी 15 दिनभित्र सरकार समक्ष राय सुझावसहित प्रतिवेदन बुझाउन समितिलाई भनिएको छ। राजीनामा दिँदै उनले सामाजिक सञ्जालमा पनि आफ्नो सेयर लगानी लगायत विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोका विषयलाई गम्भीर रूपमा लिएको बताएका थिए। आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् भन्ने उद्देश्यले आफूले राजीनामा दिएको प्रतिक्रिया दिएका थिए। समिति बनिसकेपछि पनि उनले निष्पक्ष छानबिन हुने र दोषी पाइए आफूलाई सरकारले नजोगाउने प्रतिक्रिया दिइसकेका छन्। यता प्रधानमन्त्री बालेन शाहले भने सुदनले राजीनामा दिएपछि रिक्त भएको गृह मन्त्रालय आफूसँग होल्ड गरेर राखेका छन्। छानबिनपछि मात्रै मन्त्रीको टुङ्गो लगाउने प्रधानमन्त्रीको तयारी छ। छानबिनबाट निर्दोष साबित भई सुदन गुरुङलाई नै कमब्याक गराउने गरी बालेन्द्र शाहले तयारी थालेका छन् भने यसले ठूलो बालेन्द्र शाहलाई धक्का दिने सम्भावना छ। यदि उनी दोषी देखिएमा बालेन शाहले यसलाई कसरी समाधान गर्लान् भन्ने आम जनताको चासोको विषय बनेको छ। यतिखेर देशमा गृहमन्त्री विहीन देश चलिराखेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङबाट लिएको दान फिर्ता गर्ने भएको छ। व्यवसायी गुरुङले नेकपा एमालेका लागि झन्डै 11 रोपनी जग्गासहित सुविधा सम्पन्न अत्याधुनिक पार्टी कार्यालय बनाइदिने भएका थिए। प्रधानमन्त्री रहेका बेला ओलीले गुरुङको दान स्वीकार गर्दै 2081 असोज 25 गते किर्तिपुर नगरपालिका 2 मन्त्रीनगरमा ओली र गुरुङले संयुक्त रूपमा पार्टी कार्यालयको शिलान्यास गरेका थिए। भवन बन्ने क्रममा रहे पनि एमाले अब उक्त प्रस्तावलाई अस्वीकार गर्ने भएको छ। अध्यक्ष केपी शर्मा ओलीले सचिवालय बैठकमा पेश गरेको प्रस्तावमा धन्यवादसहित प्रस्ताव अस्वीकार गर्ने प्रस्ताव गरेका थिए। अब पार्टीको कार्यालय मदन नगर बलखुमी बनाउने धारणा ओलीले अगाडि सारेका छन्। भाटभटेनी सुपर मार्केट सहित धेरै खालका व्यवसाय गरिराखेका गुरुङले जग्गासहित पार्टी कार्यालय बनाइदिने निर्णय सार्वजनिक भएपछि नेकपा एमाले भित्र चर्को आलोचना भएको थियो भने त्यसै कारण पनि नेकपा एमालेको पार्टी कार्यालय ध्वस्त पारिएको थियो, जसले गर्दा पनि अन्तत नेकपा एमाले उक्त जग्गा मिनबहादुर गुरुङलाई धन्यवाद सहित फिर्ता गर्ने निर्णय गरेको छ, जसले गर्दा ओली झुकेको आभास नेकपा एमालेमा पनि देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाह छिट्टै संसदमा आएर उठेका प्रश्नको जवाब दिने बताएका छन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै रासपाका सभापति रवि लामिछानेले उक्त विषयमा आफ्नो प्रतिक्रिया जनाएका हुन्। प्रधानमन्त्री संसदमा नआउँदा तपाईँलाई दबाब बढेको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा लामिछानेले आफूलाई कुनै पनि दबाब नभएको बताएका छन्। उनले जनताको अपेक्षा अनुसार सरकारले काम गरोस् भन्ने दबाब भने आफूमाथि हुने गरेको उनको भनाइ छ। सभापति लामिछानेले महाधिवेशनमा पार्टी होमिएको र महाधिवेशन मार्फत पार्टीलाई ठिक ढङ्गले अगाडि लगेर जाने जिम्मेवारी आफ्नो काँधमा आएकोमा उनले आफू पनि एक इन्च पनि तलमाथि नभएको र बालेन शाहका कारण आफू आलोचित नभएको र बालेन शाहका कारण आफूमाथि प्रश्न नउठाएको उनको दाबी रहेको छ। पछिल्लो समयमा बालेन शाहले संसदमा जवाब नदिएको भन्दै विपक्षी दलहरूले राजीनामा समेत माग्ने गरेका छन्। यसमा भने रासोपा सभापति लामिछानेले प्रधानमन्त्री संसद नआएकै कारण आफूलाई कुनै पनि दबाब नभएको बताए। आफू दबाब र प्रभावमा बस्ने मान्छे नभएको बताउँदै अहिले पनि प्रधानमन्त्रीको कारण दबाबमा नरहेको उनको स्पष्टीकरण रहेको छ। उनलाई सञ्चारकर्मीले प्रधानमन्त्री संसदमा नआएको कारण दबावमा पर्नु भएको हो भनेर फेरि पनि प्रश्न गरेका थिए। जवाबका क्रममा लामिछानेले छैन छैन, म त्यस्तो कुनै पनि दबावमा छैन, म त्यस्तो दबावमा फस्ने मान्छे पनि होइन, मलाई त्यस्तो कुनै कुराको दबाव छैन, कहिलेकाहीँ प्रक्रिया पुरै हुँदै जान्छन्, सरकारले काम भएन भन्ने आउँदा चाहिँ आफूलाई दबाव हुने लामिछानेको भनाइ छ। सरकारको यो काम भएन भन्ने आयो भने मेरा लागि दबाव हुन सक्छ, सरकारले काम गरिराखेको छ, रिजल्ट आउँदैछ, मिडिया